नेपाल सरकारको विभिन्न निकायमा नेतृत्व दिनुपर्ने सचिव पद खाली छ। आजसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, खानेपानी मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालयको पशुपक्षी हेर्ने सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विज्ञान तथा प्रविधि हेर्ने सचिव, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गण्डकी प्रदेश र कर्णाली प्रदेशको सचिव पद खाली छ। गत असार 1 गतेदेखि त उपराष्ट्रपतिको कार्यालय पनि सचिवविहीन भएको छ। उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव गोपीनाथ मैनालीले असार 1 गते पदावधि सकिएका कारण अवकाश पाए। निजामती सेवा ऐनमा सचिव पदको पदावधि 5 वर्ष तोकिएको छ। नेपाल सरकारको विभिन्न निकायमा निजामती सेवाको प्रशासनको 34, न्याय सेवाको 13, इन्जिनियरिङतर्फ 8 तथा वन र सङ्घीय संसदमा एक एक जना रहने गरी 69 जना सचिव पद रहने व्यवस्था छ। यसबाहेक नेपाल सरकारको मुख्य सचिव, सर्वोच्च अदालतमा मुख्य रजिस्ट्रार र सङ्घीय संसदमा महासचिव रहने व्यवस्था छ। मन्त्रालय तथा अन्य सरकारी निकायमा नेतृत्व दिनुपर्ने सचिव पद खाली हुँदा कार्यालयको काम र बढुवा हुन योग्य भएका सचिवहरूको वृद्धि विकास र पदोन्नतिमा सोझै असर परेको छ। यसरी लामो समय मन्त्रालय र ती निकायहरू खाली हुँदा ती निकायका काम र प्रभावकारितामा सिधा असर पर्ने लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले बताए। सचिव पद खाली हुँदा त्यो निकाय काम चलाउमा परिणत हुने अवस्था आउने पूर्व अध्यक्ष मैनालीले बताए। यस्तो अवस्थामा मन्त्री स्वयंले समेत काम गर्न नसक्ने अवस्था आउने अध्यक्ष मैनालीको तर्क छ।
यो सचिव भन्ने पद यो प्रशासनिक नेतृत्व, मन्त्रालयको नेतृत्व दिने पद हो। र अर्को कुरो यो मन्त्रीको सल्लाहकार, मुख्य सल्लाहकार पनि हो, प्रशासनिक सल्लाहकार। त्यसो भएको हुनाले यो दुईटा पद लामो समयसम्म रिक्त राख्नुको मतलब त्यो मन्त्रालयका काम कारबाहीहरू काम चलाऊ, दैनिक प्रशासन बाहेक अरू अरू किसिमका कामहरू रोकिन जान्छन्। त्यसैले गर्दाखेरि यी पदहरू खाली राखिनुहुन्न। हुन त त्यहाँ सिनियर व्यक्तिहरूले निमित्त चलाउ हुन्छ। निमित्त कार्यभाग भनेको त्यो शब्दले नै यहाँहरूले अर्थ लाउन सक्नुहुन्छ, त्यो काम चलाऊ।
यता लोकसेवा आयोगमा पदाधिकारी नियुक्त गरिए पनि काम हुन सकेको छैन। गएको वैशाख 26 गते लोकसेवा आयोगमा पदाधिकारी नियुक्त गरिएको थियो। यसरी नियुक्त पदाधिकारीको सङ्घीय सुनवाई नहुँदा काम गर्न सकेका छैनन्। कर्मचारीहरूको बढुवा प्रक्रियामा लोकसेवा आयोगको परामर्श आवश्यक हुन्छ, तर आयोग नै पदाधिकारी विहीन जस्तो छ। नियुक्त भएका पदाधिकारीहरूको 45 दिन असार 10 गते पुग्दैछ भने नियुक्त बदर गर्न माग गर्दै सर्वोच्चमा रिट परेको छ। नियुक्त भएको 45 दिनभित्र सङ्घीय सुनवाई नभए स्वतः नियुक्त हुने व्यवस्था छ। लोकसेवा आयोगमा पदाधिकारीले काम गर्न नपाउन्जेल सबै बढुवा प्रक्रिया रोकिन्छ। यस्तो अवस्थामा सरकारले बढुवाका लागि योग्य भएका र अगाडि रहेका मध्येबाट एकजनालाई कायम मुकायम दिएर तत्कालका लागि गाँठो फुकाउन सकिने पूर्व अध्यक्ष मैनालीले सुझाव दिए।
यो गाँठो फुकाउनलाई चाहिँ नि वास्तवमा के गर्नुपर्छ भने लोकसेवा आयोगको अध्यक्ष र त्यहाँको पदाधिकारीहरू नभएको बेला बढुवा समिति बस्दैन, बढुवा समितिको सिफारिस बेगर पदोन्नति गर्न मिल्दैन। त्यसो भएको हुनाले अब नेपाल सरकारले के गर्नुपर्ने हुन्छ त भने त्यो मुख्य सचिवलाई थाहा छ को को व्यक्तिहरूको कार्य सम्पादनको स्तर मूल्याङ्कन कस्तो छ र को सिनियर हुनुहुन्छ, तिनीहरू मध्येबाट कार्यभाग दिनुपर्ने हुन्छ। कायम मुकायम कार्यभाग नभनौँ, हाम्रो कायम मुकायम भन्छ निजामती सेवा ऐनले। कायम मुकायम दियो भने तिनै व्यक्तिहरू भोलि प्रमोसन हुने प्रबल सम्भावना हुन्छ, किनभने त्यो मूल्याङ्कनमा पनि माथि भएको र सिनियरिटी मूल्याङ्कनमा पनि पूर्णाङ्क प्राप्त गरेको र सिनियर व्यक्तिहरूलाई कायम मुकायम दियो भने 6 महिनासम्म कायम मुकायम दिन पाइहालिन्छ र त्यो बेलासम्म पदोन्नति भइसक्छ।
नेपाल सरकारको विभिन्न निकायको प्रशासनिक नेतृत्व दिने पद खाली हुँदा खाली भएको निकायको मात्र नभएर सरकारको प्रभावकारितामा समेत असर पर्ने हुन्छ।